नेपाल सरकार, तिमीहरू जसले देश चलाएको छौ नि, त सालाहरू कुत्ताहरू होस्। आज लाखौँ नेपालीहरूलाई, करोडौँ नेपालीहरूलाई 3 करोड जनसङ्ख्या भएको देशमा पढेर बुढो भइँदैन भन्ने कुरा भ्रम छिराएको छस् नि। तर पढ्नु भनेको केही गर्नुको लागि हो। र तिमीहरू जस्ता डाकाहरू यो देश हाँक्ने, तिमीहरू बादशाह भन्नेहरू, बागडोर भन्नेहरू जसले देश सञ्चालन गरिरहेका छौ, एसएलसी +2 र 8 कक्षा फेलरहरू छौ, तर यहाँनिर डिग्री पिएचडी र डाक्टर डिग्री पिएचडी गर्ने डाक्टरहरूले पेनको जागिर पनि सेक्युर पाएको छैन। उनीहरूलाई पढाउनको निमित्त कति वर्ष बाबामा मेहनत गरेर विदेशको भूमिमा होस् स्वदेशमा होस् पसिना बगाएको होला। तर तिमीहरू गद्दारहरू यस्तो छौ कि तिमीहरू यो देश जसले चलाएको छौ नि, तिमीहरूले न शिक्षा बुझेको छौ न जनताको भाग्य र भविष्यप्रति सिरियस भएको छौ। मैले किन लाइफमा यो भिडियो मैले बनाउने कोसिस गरेँ भने तिमीहरू जस्ता गद्दार नेताको दिन अब सकिनेछ, अब युवाहरू जाग्नेछ। पढ्नु भनेको केही गर्नुको लागिको जो योग्य र क्षमतावान शिक्षित युवाहरू आज विदेशको भूमिमा नोकर अथवा कुनै पनि क्षेत्रमा कामदार बन्न विवश छन्। तर तिमीहरू जस्ता गद्दारहरू अज्ञानीहरूले गर्दाखेरि आज देश खोक्रो भएको अवस्था हो। अर्थतन्त्र धराशय बनो, आज हामीलाई जन्मिँदा यतिको ऋण बोको भन्ने तिमीहरू मुलाहरू सिमाना बेच्ने, देश बेच्ने, हाम्रो नेपाली छोरीचेलीको अस्तित्व बेच्ने सारा युवाहरूको भाग्य र भविष्य अन्धकारमा धकेल्ने तिमीरै गद्दारहरू हो। म नाम तोक्दिनँ। मैले पनि 13 वर्षको उमेरदेखि मेरो आमाको काख छोडेर कलम चलाउने हातले राष्ट्र परिवर्तन र समग्र देशको मुक्तिको लागि रगत पसिना र बलिदान बगाएको थिएँ। मलाई मरो भनेर पुर्नु पनि खोजिएको थियो। तर आज तिमीहरू जस्ता गद्दार नेताहरू यो देश बनाउँछु भन्छौ, देश परिवर्तन गर्छु भन्छौ, स्विजरल्यान्ड बनाउँछु भन्छौ, त्यो अरू कुरा जेसुकै सपना देखाउ त्यो झुटा आश्वासन हो। अब युवाहरू जाग्नेवाला छ र जागिसकेको पनि छ। तिमीहरूले यो कुरा सोच्न आवश्यक हुन्छ कि हामी जस्तो यो देशको इतिहासमा नाम लेखाउने र सारा देश, सिङ्गो देश र 3 करोड नेपालीको पहिचान, शिर, स्वाभिमान विश्व सामु उच्च पार्ने नेपालीहरूसम्म त तिमीहरूको आँखा जाँदैन भने तिमीहरू साला गद्दारहरूले गरिबको झुपडीमा आँखा जान्छ भन्ने कुरा कहिले पनि त्यो नसोच्नु। त्यो भ्रम हो, तिमीहरूको दिवा सपना हो। यो जनता, नेपाली जनता सोझा छ, जस्तो गर्दा पनि हुन्छ, जे कानुन बनाउनु हुन्छ भन्ने कुरा भ्रम नफैलाऊ। एक दिन समय आउनेछ, काया पलट हुनेछ, त्यति बेला सारा नेपालीहरूले सास फेर्नेछ, सुखको सास फेर्नेछ, यो देशले मुहार फेर्नेछ, परिवर्तनको आवाज गर्नेछ। तर अहिले विभिन्न युद्ध आन्दोलन जे जस्तो भए पनि, जुनसुकै पार्टी आए पनि यो देशमा एउटा व्यक्ति, परिवार र एउटा पार्टीको भन्दा कसैलाई पनि हकहितको निम्ति काम भएको छैन। त्यही भएर अब युवाहरू जाग्दैछ, जागिसकेको छ र प्रत्येक युवाको नसा नसामा परिवर्तनको आवश्यक छ। तिमीहरू जस्ता गद्दार नेताहरू यो देशमा त के तिमीहरू जीवनभर तिमीहरू जबसम्म यो पृथ्वीबाट, यो धरतीबाट तिमीहरूको अस्तित्व नाश हुँदैन तब परिवर्तन सम्भव छैन। त्यसैको लागि अब युवाहरू एउटा भीमकाय अग्नि, एउटा क्षेपास्त्र, एउटा अणुबम, परमाणु बम, विचारका परमाणु बमहरू मिसाइल बनेर आउँदैछन्। याद गर, तिमीहरूलाई म धेरै भन्दिनँ, तिमीहरूभन्दा म करोडौँ गुणा माथि हुन सक्छु। तिमीहरू एउटा अहिलेको सेना र पुलिस सरकारको उमा शक्तिमा तिमीहरू पावरफुल हुन सक्छौ, तर तिमीहरूभन्दा कैयौँ गुणा युवाहरू अगाडि बढिसकेका छन् र युवाहरूको विचार मात्रै नभएर परिवर्तनको लागि एकजुट भएर, एक ढिक्का भएर अगाडि बढिरहेका छन्। म धेरै बोलिमा, म multi Guinness world record holder, विश्व कीर्तिमानी रक्षी कुमार राई, यो देशमा पहिलोचोटि ब्रिटिस अङ्ग्रेजी भाषाको ग्रामर ल्याङ्ग्वेज पनि मैले प्रकाशन गरेको छु, लेखन कार्य अगाडि बढाएको छु। किनभने शिक्षा भनेको सिप हो। सिप बिना हामीले नेपालीहरू किन पछ्यौँ भन्दा यो देशमा को शिक्षा नीति गलत छ। म त्यो शिक्षा नीतिद्वारा पनि म देशलाई बदल्न चाहन्छु, ताकि समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त पनि ल्याउँदैछु। म धेरै कुरा बोल्दिनँ, तिमीहरूलाई आज यसले बौलाएर बोल भन्ला हो, मैले गल्ती गरेँ भने मैले राष्ट्रको हितमा, नेपाली जनताको हितमा परिवर्तनको कुरा, विश्व कीर्तिमानीको कुरा मात्रै नभएर खेल जगतको कुरा अनि सिङ्गो राष्ट्रको हित उच्च पार्नका लागि मैले गरेका कामहरूमा तिमीहरूले ध्यान दिँदैनौ, आँखा दिँदैनौ। म जस्तो कैयौँ अग्रजहरू पनि हुनुहुन्छ र आउने पिँढी पनि होला, त्यसलाई मान्यता दिँदैन, प्राथमिकता दिँदैन। तिमीहरूको झोला बोक्ने र तिमीहरूको पार्टीको तिमीहरूको चाहिँ बढाइ चौडाइ गर्ने खोल बोक्ने त्यस्ता पुच्छरहरूको मात्रै तिमीहरूले भाग्य र भविष्यको फैसला गर्छौ र तिमीहरूले आफ्नो परिवारको लागि मात्रै गरेको हो भने होसियार। अब यो देशमा युवाहरू जागिसकेको छ। म धेरै कुरा बोलिनँ। हस् त, समग्र स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक नमन गर्दै र गद्दार नेताहरूलाई चेतावनी दिँदै बिदा हुन्छु। हस्त नमस्कार। रक्षक कुमार राई अभियान